यति नालायकीपन, यति अपराधीपन रहेछ भन्ने कुरा हाम्रो समाजको ऐना देखिरहेको छ। एकदमै डरलाग्दो, दुःखद र एकदमै क्रूर खालको घटना हो। यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। हामीले हिजो पनि अस्ति दुईचोटि हामीले गृहमन्त्रीज्यूलाई भनिरहेका छौँ, मन्त्रीज्यू अपराधी छुट्नु हुँदैन है, यदि अपराधी छुट्यो भने सिङ्गो राज्य सत्ता असफल हुन्छ। हिजो निर्मला पन्तदेखि अहिले इन्सा विकसमा हाम्रा अन्य थुप्रै चेलीबेटीहरू आज बलात्कृत भइरहेका छन्, हत्या भइरहेको छ, साङ्गीतिक आक्रमण भइरहेको छ। यो दुःखद कुरा हो। अब अहिले शक्तिशाली सरकार आउँदैछ, अब यस्ता घटना कहिल्यै नघट्नका निमित्त हामीले चाहिँ शक्तिशाली कानुन बनाउनुपर्छ। कानुन बनाएर मात्र यस्ता कुरा अन्त्य हुँदैनन्। हाम्रो समाजको शिक्षा प्रणाली, हाम्रो समाजको गरिबी, हाम्रो समाजको त्यो कुसंस्कार र तल समाजदेखि चाहिँ जनचेतना अभियान, सुसंस्कार अभियानहरू अगाडि बढाएर लैजानुपर्छ। त्यसका लागि हामी सबैलाई सकारात्मक रहेर आफ्नो ठाउँबाट सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ, योगदान गर्नुपर्छ। आज इनिसा बहिनीको समस्या हाम्रो आफ्नै समस्या, इनिसा बहिनी हाम्रै बहिनी हुन्, इनिसा बहिनी हाम्रै चेली हुन्, हामीले आफ्नै समस्या भनेर अगाडि बढ्नुपर्छ।
होइन, कतिपयको प्रश्न पनि उठ्छ के यो देशमा थुप्रै चेलीहरूले यसरी नाबालिग उमेरमा होइन सामूहिक बलात्कारको शिकार बन्नु परेको छ, आफ्नै प्रेमीबाट हत्या हुनु परेको अवस्था छ। यो देशमा, यो नेपाली समाजमा चेलीहरूले बाँच्नै नपाउने हो त भन्ने अहम प्रश्न पनि उठेको छ के।
यो एकदमै दर्दनाक र एउटा क्रूर खालको घटना हो। यो मैले अघि नै भने, यो हाम्रो समाजको वास्तविक चरित्र देखाउँछ। यसले हाम्रो समाजको मात्र हाम्रो देशकै शिर झुकाएको अवस्था छ। यस्ता घटना बारम्बार घटिरहेका छन्। फेरि कञ्चनपुरमा घट्यो, खोटाङमा घट्यो, आज कालीकोटमा घट्यो भने समाज कता जाँदैछ, के हुँदैछ यो देशमा? यो एकदमै दुःखद कुरा हो। धेरै ढिला भइसकेको छ। यस्ता घटना निस्तेज पार्नका लागि हामी सम्पूर्ण जेन्जी अगुवादेखि लिएर सरकारदेखि लिएर प्रहरीदेखि लिएर सम्पूर्ण मिडियादेखि लिएर सबैले सचेतना अभियान चलाउनुपर्छ। कानुन बलियो बनाउनुपर्छ, समाजलाई सजग र सचेत बनाउनुपर्छ। हाम्रो शिक्षा प्रणाली, हाम्रो शैली सम्पूर्ण कुराहरू बदलेर लैजानुपर्छ। संरचना नै बदल्नुपर्छ, सम्पूर्ण शैली ढङ्ग प्रवृत्ति बदल्नुपर्छ। यसका लागि धेरै ढिला भइसकेको छ। अब हामी एकदमै नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। एउटा सशक्त सरकार पनि आउँदैछ, हामी त्यसलाई पनि भन्छौँ। यी अब बनाउने कानुनका बारेमा, अब बन्ने नीतिका बारेमा, अब बन्ने नियमका बारेमा हामी सबैले एउटा सशक्त सल्लाह सुझाव दिएर सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ।
अहिलेसम्म दोषीले किन कारबाही भोग्न परेन भने के यो घटना घटेको त अब लगभग लगभग हप्ता दिनभन्दा पनि क्रस भइसक्यो हैन?
जस्तै कुनै कुरा निरूपण हुन अलिकति समय त लाग्छ। हामीले बुझेअनुसार चाहिँ प्रहरीको केन्द्रीय सिआइबी टोली उता घटनास्थलमा पुगेको, त्यहाँको सिडिओ, डिएसपी, इन्सपेक्टर सम्पूर्ण राज्यको सुरक्षा सबै संयन्त्र लागिरहेको र एउटा यो फोरेन्सिक ल्याबको रिपोर्ट आइसकेपछि सम्पूर्ण घटनाको सत्य तथ्य बाहिर ल्याउने भन्ने कुरा हामीले बुझ्न पाएका छौँ। हामीलाई लाग्छ आज या भोलिमा यो घटनाको सत्य तथ्य बाहिर आउँछ, दोषीहरू जेलमा जान्छन् र पीडितले न्याय पाउँछ भन्ने हाम्रो बलियो बुझाइ छ। यदि त्यसो हुन सकेन भने आज यो आवाज झन् बलियो हुँदै जान्छ, यो रोकिँदैन, यो रोकिने पनि हुँदैन भन्न चाहन्छु म चाहिँ।
कतिपयले त फाँसीको सजाय पनि हुन्छ भन्नुभएको छ नि, संविधान संशोधन गरेर यो चाहिँ हुनैपर्छ है भने
यो कुरा यो चाहिँ विचार विमर्शको कुरा भयो होइन। हाम्रो जस्तो देशमा होइन, नेपाल जस्तो देशमा यो कानुन कति कार्यान्वयन गर्न सकिन्छ, यसका अप्ठ्याराहरू, यसका जटिलताहरू, यसको विषयमा विचार विमर्श, परामर्श, सबैको राय सल्लाह सुझाव लिएर ल्याउन सकिने कुरा भयो। अहिले मैले यो ठाउँबाट फाँसीको सजाय हुनुपर्छ भनेर भन्न सक्ने अवस्था चाहिँ म चाहिँ छैन, किनकि यो सबैको अब हाम्रो जस्तो देशमा अब राज्यले मानव हत्या गर्न सक्छ कि सक्दैन होइन, कानुन रूपमा मानवको हत्या गर्ने कुरा कतिको जायज नाजायज हुन्छ, यी कुराहरू विचार विमर्शका कुराहरू भए। यदि यो भयो भने पनि राम्रै कुरा हो होइन, किनकि आपराधिक गतिविधिको अन्त्य हुन्छ होला, बलात्कारका घटनाहरू फेरि दोहोरिन्नन्, यो कुरा राम्रो कुरा हो। यो विषयमा ठुलो खालको बहस र हाम्रो विचार विमर्शको आवश्यक हुन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, कार्की आयोगको प्रतिवेदन भन्दै हुनुहुन्थ्यो होइन।
प्रतिवेदन हो।
अघि एउटा कुन जेन्जी समूह, ठ्याक्क नाम त मलाई थाहा छैन होइन, एउटा जेन्जी समूहले यहाँ नाटक मञ्चन गरेर गयो। तिनीहरूले चाहिँ फागुन 21 भन्दा अगाडि तिनीहरूलाई कार्की आयोगको प्रतिवेदनप्रति मतलब थिएन, तिनीहरूलाई त्यो विषयमा मतलब पनि थिएन, त्यो विषयमा तिनीहरूले बोलेका पनि थिएनन्, तिनीहरूको आवाज पनि सुनिन्थेनन् होइन। तर चुनाव भइसके पछाडिमा चाहिँ यो के खालको नाटक हो, कसका लागि हो, किन हो? हिजोका दिनमा तपाईँहरूलाई कार्की आयोगको प्रतिवेदन दुखेन? चुनावभन्दा अगाडि जनताले सत्य तथ्य बुझेर चाहिँ आफ्नो मताधिकारका प्रयोग गर्न त पाउँथ्यो। को अपराधी हो, को आगो लगाउने हो, को यो आन्दोलनको डिजाइनकर्ता हो, कसले गोली हानेको, कसले के गरेको भन्ने कुरा थाहा त जनताले थाहा पाउनु पर्थ्यो कि पर्थेन? आज अनि त्यो त्यति बेला चाहिँ तपाईँहरू चुप्प लागेर बस्ने, बोल्नु नै थिएन। तपाईँलाई चुनाव चाहिएको थियो, तपाईँलाई कुनै शक्तिलाई जिताएर सरकारमा जानुपर्ने थियो।
अहिले आएर नाटक मञ्चन गरेर के राज्य सत्तामा फेरि तपाईँले के बार्गिङ गर्न खोजेको हो? के राज्य सत्तामा तपाईँलाई अवसर चाहिएको हो? के हो खासमा? जनतालाई स्पष्ट पार्नुहोस्। हामी स्पष्ट हुन चाहन्छौँ। हामीले हिजोका दिनमा माइतीघरमा कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्दा प्रहरीले हामीलाई लाठी हान्ने, हामीलाई हिरासतमा लिने, त्यति बेला चाहिँ सबै चुपचाप बस्ने, कसैले बोल्नु छैन, कसैले अगाडि देखिनु छैन, अनि हामीले तिनीहरूले साथ नदिने, नबोल्ने, अनि अहिले आएर चाहिँ तिनीहरूले प्रतिवेदन चाहिने, यो सरासर षड्यन्त्र हो।
तपाईँलाई साथै दिएन
सडकमा कसैका अनुहार देखाएर माथि बार्गिङ गर्ने प्रवृत्ति बाहेक केही पनि होइन। यो भ्रम हो। वास्तविक हामी जो जे परिचालित हो, वास्तविक जेन्जीहरूले कार्की आयोगको प्रतिवेदन कसरी सार्वजनिक गराउनुपर्छ, दुधको दुध पानीको पानी कसरी बाहिर ल्याउनुपर्छ, यो कुरा हामी देखाउँछौँ।
भनेपछि उहाँहरू परिचालित हो भन्न खोज्नु भएको हो।
अब हामी एउटा राष्ट्रिय के अरे नेसनल जेन्जी फोर्स पनि गठन गर्दैछौँ। हामीले त अब 8-10 दिनमा हामीले राष्ट्रिय सभागृहमा चाहिँ एउटा राष्ट्रिय भेला राखेर चाहिँ राष्ट्रिय के अरे नेसनल जेन्जी फोर्स गठन गरेर चाहिँ यो देशका विकृतिहरू, कार्की आयोगको प्रतिवेदन, जेन्जी आन्दोलनका माग र मुद्दाहरू हामी यो सरकारको प्रतिपक्ष हुन चाहन्छौँ। प्रतिपक्ष हुन चाहन्छौँ भनिरहँदा हामी यो सरकारलाई धारियात लगाउँछौँ भनेको होइन। यसका व्यथितिहरू सरकारले गलत गर्यो भने खबरदारी गर्ने, राम्रो काम गर्यो सम्मान गर्ने, त्यो भए हुनाले जनतालाई सूचित गर्नका लागि, जेन्जी आन्दोलनका माग र मुद्दा पुरा गर्नका लागि हामी सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गर्न चाहन्छौँ। त्यसका लागि नेसनल जेन्जी फोर्स अबको 10 दिन पछाडि राष्ट्रिय सभागृहमा हामी राष्ट्रिय भेला मार्फत हामी गठन गर्दैछौँ। हामी सबैलाई आमन्त्रण गर्न चाहन्छौँ। यो राष्ट्रिय भेला हो, यो राष्ट्रिय पर्व हो। अब जेन्जीहरू अब नयाँ शैलीबाट अगाडि बढ्न गइरहेका छन्। फागुन 21 सम्म एक तहको राजनीतिक कोर्स थियो भने फागुन 21 पछाडि अर्को तहको राजनीतिक कोर्स सुरु भएको छ। अब जेन्जीहरू फेरि सशक्त उठ्छन्, आफ्ना माग मुद्दा उठाउँछन्, यो समाजलाई, यो देशलाई सुशिक्षित गर्छन् र यो सरकारलाई खबरदारी गर्दै हामी जेन्जीको जुन भावना मर्म थियो त्यसलाई पुरा।
निष्पक्ष जसरी कार्कीले बुझाउनु भएको थियो प्रधानमन्त्रीको हातमा, त्यसरी नै सार्वजनिक हुनुपर्छ, कुनै पनि तोडमोड हुनु हुँदैन भन्ने खालका उहाँहरूले माग मुद्दा एजेन्डाहरू लिएर यसरी सडकमा उत्रिराख्नु भएको छ। के हो यो विषय? यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद। तपाईँले कार्की आयोगको प्रतिवेदन भन्नुभयो। अहिले हामी चाहिँ यो इनिशा बहिनीको न्यायका निमित्त चाहिँ र उहाँ बहिनीले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने एउटा मूल्य मागका साथ हामी माइतीघर मण्डलामा इनिशा बहिनीको न्यायका निमित्त यहाँ उपस्थित।
यो घटना कसरी हेरिराख्नु भएको छ?
हामीले यो घटनालाई हाम्रो समाजको वास्तविक चरित्र उजागर भइरहेको छ। हाम्रो समाज, हाम्रो सोसाइटी, हाम्रा मान्छेहरूको प्रवृत्ति यति।
छ, पोलिटिकली पनि लेजिटिमेट छ, सोसियो पोलिटिकली पनि एकदमै धेरै जायज छ। त्यही भएर पनि सरकारले यो कुरालाई लुकाउन पाउँदैन र लुकाएको खण्डमा हामी चाहिँ चुप बस्नेवाला छैनौँ। हाम्रो अधिकारभित्र रहेर, अधिकारको जुरिस्डिक्सनभित्र रहेर हामी अधिकार मागि नै राख्नेछौँ। त्यो कुरा चाहिँ सरकारले बुझिदिनु पर्यो। अहिलेको अन्तरिम सरकार र अब बन्ने सरकारले पनि त्यो कुरा बुझिदिनु पर्यो। अबको जनता चुप लाग्ने छैन, उनीहरूलाई आफ्नो अधिकार थाहा छ, कानुनमा के छ थाहा छ, कानुनले कस्तो खालको क्षेत्राधिकार हामीलाई दिएको छ त्यो हामीलाई थाहा छ र त्यो कहाँ गएर माग्नुपर्छ र कुन लेभलमा गएर माग्नुपर्छ जनतालाई थाहा छ। त्यो कुरालाई ध्यानमा राखेर यो सकेसम्म चाँडोभन्दा चाँडो प्रतिवेदन सार्वजनिक गरिदिनु पर्यो। हरेक जनताले पढ्न पाउनु पर्यो, चाहे त्यो सुकुम्बासी होस्, चाहे त्यो जनजाति होस्, चाहे त्यो मधेसी होस्, चाहे त्यो पहाडी होस्, चाहे त्यो काठमाडौँमा बस्ने होस्, हरेकले त्यो हजारौँ पेजमा के लेखेको छ त आफै पढ्न पाउनु पर्यो भन्ने हाम्रो माग हो।
ए त्यो सार्वजनिक होस्, जेनजीको माग चाहिँ त्यो हो। जो अहिले प्रतिवेदन दिइएको छ यो गौरीशङ्कर आयोगको सार्वजनिक हो र नभए भोलि सडक तताउने हामी अभियान जारी नै हुन्छ भन्न खोजेको हजुरहरू।
हजुर, यस्तो हो, सकेसम्म शान्ति नै इस्टाब्लिस भइरहोस् भन्ने हाम्रो एकदम स्पष्ट चाहना हो, त्यसमा दुई मत छैन। तर हामीले आफ्नो अधिकारको लागि त जहिले पनि सरकारले दबाब नदिई त नहुने रहेछ। सरकार जे कामको लागि बन्छ, सबैभन्दा पहिला त सरकार हामीमाथि शोषण गर्नलाई, शासक बन्नलाई होइन, हामीले असेस गर्नलाई, हाम्रो अधिकारलाई सुनिश्चित गर्नलाई, स्ट्रेङ्थन गर्नलाई, त्यसलाई बढावा दिनलाई, त्यसको असिस्टेन्सको लागि सरकार बन्छ, पोलिटिक्स गरिन्छ। सो त्यो जब त्यो मेन उद्देश्य नै, फन्डामेन्टल बेसिक उद्देश्य नै पुरा हुँदैन तब हो नि त जनता जाने रहरले काम छोडेर सबैले आफ्नो घरमा बसेर खाजा खाएर साथीभाइसँग परिवारसँग टाइम स्पेन्ड गर्न मन हुन्छ, कसैले पनि सडकमा गएर चिच्याउन मन हुँदैन होला, तर यो बाध्यतावश गर्नुपर्छ। सो यदि यहाँहरूले क्वेसन गर्नुहुन्छ भने तपाईँहरू आन्दोलन गरिराख्ने तपाईँहरूको मन इन्टेन्सन हो भन्नुहुन्छ भने इन्टेन्सन होइन, यो बाध्यता हुनेछ। हाम्रो प्रतिवेदन रिलिज भएन भने हामी चाहन्छौँ अब बन्ने सरकारले स्मुथली काम गर्ने वातावरण पाओस्, हामी त्यसमा हेल्प गर्न रेडी छौँ। तर सरकारले हाम्रो अधिकार, हाम्रो हकलाई चाहिँ सुनिश्चित र ग्यारेन्टी र प्रमोट गर्न सकेन भने त हामी त फेरि माग्नु पर्यो, किनकि कानुनको उल्लङ्घन, सरकारले आफ्नो अधिकार, आफ्नो कर्तव्यको चाहिँ परिपालन गरेन भने त क्वेसनेबल सिचुएसन भयो नि त, होइन? क्वेसनेबल सिचुएसन भएपछि त एउटा जागरुक नागरिक समाजले त क्वेसन गर्छ। त्यस आधारमा अब त्यही अवस्था भयो भने त आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ नै। हजुर, thank you so much.